एक्लै हुर्काउँला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि ह्या होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु, त बोल अरे। अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ।
म उसको दाइ भाउजूसँग किन बोल्ने?
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीतकी गायिका साँच्चीकै यो गीतको टाइटल जस्तै उनको जिन्दगीमा मेल खान गएको छ। उनले सामाजिक सञ्जालमा एउटा दुःखदायक भिडियो सेयर गरिसकेपछि उनका फ्यान फलोवर्सहरू पनि एउटा दुखित भइरहेका छन्। उनले आफ्नै श्रीमानबाट अपहेलित हुनु परेको, दुर्व्यवहार हुनु परेको र अझ घरबाट निकालिनु परेको भन्ने एउटा दुःखदायक भिडियो आइसकेपछि हामी पनि के हो त, एउटा चलेको हिट गायिकामाथि यस्तो दुर्व्यवहार हुन्छ भने यहाँ आवाजविहीनहरूको अवस्था कस्तो होला यो देशमा?
जुन एउटा गायिकाको अवस्था हेर्दाखेरि उहाँ धेरै नै पीडा मार्ग दुःखमा ओझेलमा फस्नुभएको रहेछ। एउटा हेर्नुहोस् त, नेपालको गायिका सोचे चाहिँ जिन्दगी रहेनछ, टेबलमा ऐना र काइँयो छ भन्ने गीत गाएर चाहिँ ख्याति प्राप्त भइसकेका लोकप्रिय भएका गायिका, जस्तै त्यो गाना आउँदै गर्दाखेरि हेर्नुहोस् त, सानो बच्चादेखि लिएर वृद्धा वृद्धि आमा बुवा पनि त्यो गानामा रमाएर नाच्ने गाउने त्यस्तो मनोरञ्जन लिने अवस्थामा हेर्नुहोस् त, आज त्यो गायिका आफ्नो देश छोडेर विदेश गएर चाहिँ हेर्नुहोस् त कुन अवस्थामा छ आज। हेर्नुहोस् त, यो दैवैको खेल हो कि के हो? आज नेपालमा नेपाली कलाकार गायकलाई चाहिँ एउटा मान सम्मान छैन, घाँस बाँस कपासको व्यवस्था गर्नु सक्दैन र कलाकारलाई चाहिँ हाम्रो सरकारले पनि एउटा गहना भनेर चाहिँ खालि एउटा बोल्ने भाषणमा मात्रै सीमित छ। आज सरकारले कलाकारलाई पनि एउटा गहनाको रूपमा हेरेको थियो भने आज नेपाली कलाकार गायिकाहरू किन आफ्नो देश छोडेर विदेश जानुपर्ने अवस्था भयो? यो म सरकारसँग सोध्न चाहन्छु।
जस्तो अब त्यो भन्ने पाटो जुन विदेश काममा जान्छन् त्यो भन्ने एउटा नेपाल गरिबीमा गुज्रिरहेको छ, यो सरकारले पनि पठाइरहेको छ, रेमिटेन्स खाइरहेको छ, त छुट्टै पाटो भयो। तर मधु छेत्रीको जीवन कष्टमय कसरी बन्यो भने उनी आफ्नै परिवार, आफ्नै श्रीमान, आफ्नै ससुराबा, आफ्नै जेठाजुहरूबाट पो घरेलु हिंसामा परिसिन् नि, कसरी लिनुभएको छ?
अचम्म लाग्छ मलाई पनि, मानिस पनि कति विचारको फरक फरक विचारका रहेछन्। हेर्नुहोस् त, ती गायिकाले कति सपना बुनेको थियो, मेरो पनि परिवार होला हैन, भविष्यमा केही गरौँला, स्वर्ग यस्तै घर होला भनेर एउटा स्त्री महिलाले पुरुषसँग बिहा गरेपछि बच्चा भइसकेपछि हेर्नुहोस् त, श्रीमानको मन कति चाँडो बदलियो। ती नाबालक बच्चालाई छोडेर र श्रीमतीलाई छोडेर पटक्कै बिर्सेर अन्त गइहाल्यो। त्यो नाबालकको प्रवेश कसरी गर्ने त्यो आमाले त्यसको चिन्ताले खाँदै गर्दाखेरि त्यतिखेर उहाँहरूको त्यो गायिका जुन आमा भन्नेको चाहिँ काठमाडौँमा नाजुक अवस्थामा थियो, उसलाई बच्चालाई राम्रो दुई छाक खेलाउनुको लागि पनि पैसा थिएन। त्यो अवस्थामा खाएर डुनट फ्यालेको डुनट चाहिँ त्यो आमाले टिपेर चाहिँ आफ्नो साना नानीको पेट भर्नुको लागि खेलाउने गर्थ्यो र सङ्घर्ष गर्दै जाने क्रममा चाहिँ दोहोरीमा काम गरेर हैन आफ्नो बच्चाको चाहिँ छोरीको भविष्य बनाउनुको लागि एक्लै त्यो नाबालक बच्चालाई आमाको माया ममता चाहिने अवस्थामा त्यो बच्चालाई जीवित राख्नुको लागि उसको भविष्य बनाउनुको लागि कोठामा तालचा थुनेर आफू काममा जानुपर्ने अवस्था थियो। हेर्नुहोस् त, यति नाजुक अवस्थामा आफ्नो छोरीलाई पालेर हुर्काइरहेको अवस्थामा र गायन क्षेत्रमा चाहिँ दोहोरीमा चाहिँ गाउने क्रममा चाहिँ रोजीरोटी गरेर चाहिँ आफ्नो बच्चाको पेट भरिरहेको थियो, त्यस्तो अवस्था थियो।
जस्तो उनको त्यो सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत पछिल्लो समय 23 मिलियन जतिले हेरेको छ, धेरैले रुचाइएको छ। अघि तपाईँले पनि खुलाउनु भयो, बच्चादेखि वृद्धहरूले पनि मन पराए, भिडियोहरू बनाए, टिकटकहरू बनाए।
हजुर हो, एकदम
मान्छेको मुखमा झुन्नी हो सोचे झैँ जिन्दगी रहेनछ भने जस्तो, तर तिनै गायिकाको त्यति सुन्दरी गायिका, एउटा कोकिल कण्ठ, मधुर आवाजकी धनी मधु छेत्रीको जीवनमा पो मिल्दोजुल्दो भएछ है त्यही गीतको डाइलग।
हजुर हजुर, मधु छेत्री गायिकाकै जिन्दगीमा सेम मिल्यो। हेर्नुहोस् त, कसले सोचेको थियो र ती गायिकाले मैले यस्तो गीत गाउँदाखेरि मेरै कर्ममा पर्छ, मेरै भाग्यमा पर्छ भनेर के थाहा थियो र आज मधु छेत्रीकै टाउकोमा चाहिँ यो ठ्याक्क भार चाहिँ हैन यस्तो घटना चाहिँ घट्नु गयो। हामी उनीहरूको दर्शक, हामी फेन हो नि त। उहाँले यति सुरिलो आवाजले गाना गाउनुभएको थियो। आज त्यो लाखौँ लाख दर्शकहरूले त्यो गानाको इन्जोय लिनुभयो, रमाइलोपन लिनुभयो। त्यस्ता गायिकाको अवस्था हेर्नुहोस् त अहिले नाजुक छ। आज नेपालमा होइन, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। अब अस्ट्रेलियामा हेर्नुहोस् त उहाँको घरको न घाटको भइरहेछ। मैले कतै कतै सुने उहाँको पनि पेटमा एउटा बच्चा बोकिरहनु भएको छ अरे, बच्चा छ भन्ने सुने। त्यस्तो गर्भवती एउटा गायिकालाई हैन यसरी अवस्थामा चाहिँ श्रीमानले, जसलाई कि भगवान मानेको थियो, पहिलाको श्रीमानले त धोका दियो दियो, अहिलेको श्रीमानले जुनलाई छोरीसहित अपनाएको कारणले गर्दाखेरि त्यो दोस्रो श्रीमान अस्ट्रेलियाको श्रीमानलाई चाहिँ भगवानको दर्जा दिएको थियो र मिडियामा पनि आएर म मेरो भाग्य रहेछ, मैले दोस्रो बिहा गर्दा पनि मैले भगवान जस्तै श्रीमान पाएँ भनेर कति गौरव गर्थ्यो। उसको त्यो मधु छेत्रीको जीवनमा कति खुसियाली आएको थियो। जब पेटमा बच्चा भएपछि त्यो भगवान भन्ने श्रीमान पनि दानव निस्क्यो। हेर्नुहोस् त, विभिन्न तरिकाको आरोप, झुटो आरोप लालछना लगाएर ती गायिका मधु छेत्रीको जीवनबाट पर जानका लागि यस्ता ढोङ्गी र नौटङ्की गर्यो। यहाँसम्म उसको श्रीमानले मात्रै होइन, उसको दाजु भाउजूले पनि हेर कति लालछना लगायो। एउटा नेपालका नारी चेली बेटी हैन नेपालमा अलिकति दुःख कष्ट पायो भनेर सुख पाउनको लागि श्रीमानले चाहिँ अस्ट्रेलिया बोलाएर चाहिँ एउटा म्यारेज गरेर बसेका श्रीमतीलाई पेटमा बच्चा हुने बित्तिकै यो त अरूको बच्चा हो, यसलाई छोडिदे भनेर दाजुभाइले पनि यत्रो ठुलो पाप गरेको छ।
होइन, जस्तो अब अघि पनि कुरा भयो होइन, उनले पूर्व श्रीमानबाट धोका पाइन्, उनीसँग त्यतिखेर सानी छोरी थिइन्, उनको उज्जवल भविष्यको निम्ति सङ्घर्ष गर्नको निम्ति मधु छेत्री काठमाडौँ आइन्। उनीसँग खाने बस्ने केही पैसा नहुँदा अघि तपाईँले पनि खुलाउनु भएको थियो, उनले कसैले फालेको दुनोट पनि खुवाइन्।
हजुर हो, हजुर हो,
यतिकै दोहोरीमा काम गर्न जाँदा त्यो बच्चा हेर्ने कोही नहुँदाखेरि उनले रुममा थुनेर बाहिरबाट चाबी लाएर पनि गइन्। त्यो दुःख गर्दै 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 उनले स्ट्रगलको फेज पार गर्दै गर्दा एउटा देशकै टफ गायिकाको रूपमा उदाइसकेकी थिइन्।
हजुर,
उनले विगत दुःखको माल पार गर्दै गर्दा उनी अब त जिउन सक्ने भएकी थिइन्। त्यही अवस्थामा मौकाको फाइदा उठाएर लगेर फेरि किन अभर पारे क्या उनका श्रीमानले?
आफ्नो खुट्टामा उभिएको थियो। हो, त्यस्तो अपराध गर्नु हुँदैन थियो।
उनको पपुलारिटी देखेर नै लगेका होलान् पक्कै पनि।
हो, तपाईँले सही क्वेसन उठाउनु भयो। उहाँ चाहिँ आफ्नो खुट्टामा उभिनु सक्षम भइसकेका थिए। मधु छेत्री गायिकालाई हैन फेमस भइसकेको थियो नि, लाखौँ जनताले दर्शकले त उहाँलाई चाहिँ मन पराउनु भएको थियो।
उनलाई देश विदेशबाट कन्सर्टमा बोलाइन्थ्यो।
उहाँको गीत सुपर डुपर हिट भइसकेपछि त्यो गाना सुनेर नि उहाँ चाहिँ उहाँप्रति आकर्षण हुनुभयो नि त मधु छेत्रीप्रति। मधु छेत्री एउटा आमा, एउटा नारीलाई चाहिँ के थाहा र मलाई अस्ट्रेलियामा बोलाएर मेरो जिन्दगीमाथि खेलवाड गर्छ भनेर त मधु छेत्रीलाई थाहा थिएन। नसोचेको कुरा आज उसको सपनामा भन्दा पनि विपनामा देख्नु पायो नि त। यसरी नारीलाई एक त पहिले नै हेल्ना भइरहेको थियो हैन, उसलाई दुःख कष्ट पीडा हैन यस्तो भएका घटना थाहा पाउँदा थाहा पाउँदा पनि ऊ पीडित छ भन्ने थाहा पाउँदा थाहा पाउँदा पनि त्यो के एउटा सुरेश खड्का भन्ने अस्ट्रेलियामा बस्नेले किन म्यारेज गर्ने, किन बिहाको प्रस्ताव राखेर म्यारेज गर्यो त? आज उसको पेटमा बच्चा हुँदाखेरि चाहिँ यो अरूकै नाठोको बच्चा हो भनेर चाहिँ उसको जिन्दगीमाथि किन खेलबाड गर्यो? के यस्तो अपराध गर्ने के नेपाली दाजुभाइ या दिदीबहिनीहरू कसैलाई पनि अधिकार दिएको छ? कुनै कानुनले पनि दिएको छ? एउटा मानवताको एउटा व्यवहार देखाउनु पर्छ नि त मानिसको। के एउटा महिलाले स्त्रीले के अर्को पहिलाको पुरुष श्रीमानले छोडिदिएपछि के उसले दोस्रो बिहा गर्नु पाउँदैन त?
त्यो त अब दोस्रो बिहा उनको स्वाभाविकै हो, उनले स्वीकारेकी पनि छन्। जुन उनी हिट भइसकेपछि जुन सुरेश खड्का भेटिए, उनीहरूबिच त विगतको बारेमा सबै सेयरिङ भएको, छोरीको कुरा, उनको कामको कुरा सबै सेयरिङ भइसकेपछि उनले एक्सेप्ट गरेर बिहे गरेको भन्ने कुरा छ।
हजुर हजुर
तर पछिल्लो समय उनको चरित्रहीन केटी, दुनियाँसँग सुतेर हिँड्ने केटी भन्ने आरोप आयो रे भन्ने कुरा छ। उनीमाथि त कुटपिट भएको पनि छ, चोटपटक पनि लागेको छ नि, कसरी लिनुभयो?
हो, यो चाहिँ धेरै अन्याय गरेको छ उहाँले। किनभने उहाँले चाहिँ सम्पूर्ण कुराहरू त मधु छेत्रीको त जानकारी पाएर नै बिहा गरेको हो नि त, किनभने छोरी पनि त लिएर गएको छ नि त, आमा मात्रै एक्लै गएको होइन नि त, बच्चासहित लिएर गएपछि त उसको त पहिलाको जीवन बारेमा त हिस्टोरी सबै थाहा भएर नै गएको हो।
छोरी पनि अब 10, 12, 14 वर्ष भइसकिन्।
अनि हेर्नुहोस् त, 12-14 वर्षको छोरी भइसक्यो, ठुलै हुनु लागिसकेको छ। अब यस्तो अवस्थामा चाहिँ अब बिहा गरिसकेपछि जब पेटमा बच्चा भएपछि यसरी चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ यसरी चाहिँ अरूको लोग्नेको चाहिँ अरू पुरुषको चाहिँ यो बच्चा भनेर लालछना किन लगायो? मलाई यही एउटा मलाई पनि चिन्ताले खाइरहेछ। म पनि एउटा पुरुष हो, मैले पनि कुनै चेलीबेटीलाई बिहा गरेर उसको पेटमा बच्चा राखेर चाहिँ मैले छोडिदिएँ भने त्यो चेलीबेटीको महिलाको मनमा कति पीडा हुन्छ, कति दुःख हुन्छ, उसलाई त पहाडै खसेको जस्तो जिन्दगी हुँदैन। हेर्नुहोस् त, यस्तो एउटा एक्लो नारी जो कि एउटा छोरी लिएर एउटा गायिका क्षेत्रमा गाएर चाहिँ छोरीको पालन पोषण गरिरहेर नेपालमै राम्रो थियो नि त ऊ, तर हेर्नुहोस् त एउटा गायिका पपुलर भइसकेपछि चाहिँ अब अस्ट्रेलियामा बस्ने त्यस्ता पुरुषले चाहिँ फोनबाट फेसबुकबाट कन्ट्याक्ट गरेर चाहिँ बोलाएर चाहिँ बिहा गरेर एउटा स्थान दिएको एउटा ठाउँमा चाहिँ आज हेर्नुहोस् त बच्चा हुने बित्तिकमै उसले मात्रै होइन, उसको दाजु भाउजूले पनि यो कुरा बुझ्नु पर्थ्यो। ऊ पनि त एउटा नारी हो नि, एउटा पुरुष हो नि, उसको पनि त छोराछोरी होला भोलि, उसको दाजुभाइको पनि छोराछोरी होला भोलि। छोराछोरीको बिहा गर्दाखेरि छोरीको पनि हालत यसरी बिहा गरेर पेटमा बच्चा लिएर छोडिदिँदाखेरि त्यो दाजु भाउजूको मनमा के हुन्छ होला? आज त्यो जुन पुरुषले जुन आज यो मधु छेत्रीको जिन्दगीमाथि खेलवाड गर्यो, भोलि उसले पनि अर्कै बिहा गर्ला अरे। ल मधु छेत्रीलाई छोडेर भोलि उसको स्वास्नी आफ्नो बालबच्चा भयो भने उसको बालबच्चालाई पनि छोरीलाई पनि यसरी नै बिहा गरेर पेट बोकाएर चाहिँ छोडिदियो भने त्यो सुरेश खड्का भन्ने अस्ट्रेलियामा बस्नेको जिन्दगीमा के हुँदो रहेछ? यो म सुरेश खड्कालाई सोध्न चाहन्छु, तपाईँ यस्तो अपराध गऱ्यो भने तपाईँलाई कडीभन्दा कडी कारबाही हुनुपर्छ।
जस्तो मधु छेत्री जब यहाँबाट अस्ट्रेलिया गइन्, उनी त्यतिखेरैबाट तिरस्कृत हुन पुगिन्। उनका श्रीमानदेखि उनको परिवार सबै लागेर उनलाई तिरस्कार गर्न पुगे, घरेलु हिंसामा पुर्याइयो, उनलाई लगियो। उनले चाहेकी थिइन् भने आजभन्दा 4-5 महिना अगाडि नै यो कुरा निकाल्न सक्थिन् रे, तर उनले आफ्नो श्रीमानलाई अझै पनि भगवानको रूपमा लिएको छु, लिनुपर्छ भनेर दबाएर राखिन् रे।
हजुर
यत्रो पीडाबिच पनि श्रीमानलाई त उनले भगवान मानिदिरहेछिन्, श्रीमान चाहिँ दानव निस्के नि होइन।
हो, तपाईँले सही कुरा गर्नुभयो। हेर्नुहोस् त, त्यो श्रीमती होइन मधु छेत्रीले चाहिँ पहिला श्रीमानले धोका दिएपछि सेकेन्ड श्रीमानलाई चाहिँ जति पनि उसले दमन शोषण गर्दा पनि होइन, यहाँसम्म कि उहाँलाई चाहिँ कुटपिट पनि गर्दा पनि सहर बस्ने एउटा चाहिँ सहनशीलता अपनाएर बसेका गायिका मधु छेत्रीलाई हेर्नुहोस् त लास्टमा आएर डिभोर्स छोड्ने जस्तै कुरा सुन्दाखेरि को महिला दिदीबहिनी, को आमाको मन के हुन्छ होला? तपाईँ आफै सोचेर विचार गर्नुहोस्।
अझ पेटमा उसको नासो छ, भर्खरको भुड्न हुर्किँदैछ, रगत छ,
अनि भर्खरको हेर्नुहोस् त, भर्खर अब 4-5 महिना कि कति महिनाको गर्भ हुनुहुन्छ उहाँ। अब त्यस्तो अवस्थामा हेर्नुहोस् त, श्रीमानले यसरी लालछना लगाउँदाखेरि यो गैर पुरुषको बच्चा हो भन्दाखेरि त्यो आमाको मन कति रोयो होला, कति चिल्लायो होला, तडपियो होला।
गर्भवती हुनुहुन्छ।
आज मैले श्रीमानलाई भगवान सम्झेको थिएँ भनेर मैले सम्पूर्ण आफ्नो जिन्दगी ऊमाथि सुम्पिँदा पनि आज त्यो श्रीमानले पनि मलाई यस्तो लालछना लगाएर सुन्नै नसक्ने एउटा महिलाले बरु श्रीमानले जति पनि गाली गरोस्, कुटोस्, पिटोस्, सहनु सक्छ, बर्दाश्त गर्नु सक्छ, तर यो पेटको बच्चा चाहिँ अरूको नासो हो भनेर त्यो शब्द वार गर्दाखेरि कुनै पनि आमाले बर्दाश्त गर्नु सक्दैन।
तर एउटै नारीले पीडाबिच पनि एउटा हिम्मत गरिरहेकी छिन्। उनले भनेकी छिन् भिडियोमा बकाइदा पनि, जस्तो पहिला त्यस्तो स्थितिमा त मैले पहिलाको श्रीमानबाट जन्माएको छोरी हुर्काएँ भने यो बच्चालाई त म जसरी पनि जन्म दिन्छु भनेपछि त्यो आमा कति महान होलिन्, कसरी सम्झिनुहुन्छ?
हजुर, एकदम म महानै सम्झिन्छु, किनभने एउटा श्रीमानले धोका दिएर चाहिँ छोरी जन्माएर छोडेर गइसकेपछि पनि त्यो गायिका मधु छेत्रीलाई चाहिँ म महान एउटा महिलाको रूपमा हेर्न चाहन्छु। यत्तिको साहसिलो हो, छोरीमा हुनुपर्छ। आज मधु छेत्रीसँग सिक्नुहोस् महिला दिदीबहिनी, आज पहिलो श्रीमानले यसरी धोका दिएर बच्चा पाएर चाहिँ अल्पत्र पारेर छोडेर जाँदाखेरि पनि श्रीमान अर्को श्रीमानले चाहिँ फकाइ फुलाइ गरेर जीवन साथी बनाउँछु भनेर पेटमा बच्चा भएपछि आज त्यस्तो छोड्ने तिर लाग्दाखेरि पनि लालछना लगाउँदा पनि त्यस्तो अवस्थामा पनि मधु छेत्री गायिकाले एउटा जुन हिम्मत लिनुभयो, यो पेटमा भएको बच्चालाई म जन्माएरै यसलाई पालन पोषण गरेर हुर्काउने मेरोमा क्यापेसिटी छ, म दुनियाँसँग लड्नु सक्छु, तर यो बच्चालाई म जन्माएर चाहिँ हुर्काएर यसको परवरिस गर्छु भनेर जुन हिम्मत र उसको आँट, उसको हौसलाले म सलाम गर्छु। धन्य छ तपाईँ एउटा महिला, एउटा नारी भएर यत्तिका घाउ चोट हैन, दुःख पीडा धोका पाउँदा पनि तपाईँले आफ्नो जुन सन्तान, एउटा जुन पुरुषबाट सन्तान तपाईँको पेटमा पलिरहेछ, त्यसलाई तपाईँले जीवित राख्नुलाई जुन हिम्मत देखाउनु भयो, त्यसको लागि म तपाईँलाई हृदयबाट सल्युट गर्छु।
उनका श्रीमानले मात्रै नभएर उनका ससुरा बुवाले पनि उनको शारीरिक रूपमा हिंसा गर्नुभयो अरे, छाती पनि छाम्ने काम पनि गर्नुभयो अरे, तिरस्कार गर्नुभयो अरे, घृणा गर्दा पनि आफ्ना श्रीमान उल्टै बाबुआमासँग लागे भन्ने उनको एउटा दुःख अभिव्यक्ति पनि छ। के भन्नुहुन्छ उनका ससुरा बुवालाई तपाईँले?
म के भन्न चाहन्छु भने कुनै पनि सासू, उसको ससुरा बुवा आमालाई के भन्न चाहन्छु भने उसको पनि त छोराछोरी छ नि त, भोलि उसको पनि सासू ससुराको छोराछोरी पनि भोलि यस्तै अवस्थामा गयो भने त्यो सासू ससुराको मनमा के हुन्छ?
शारीरिक हिंसा गर्नुभयो अरे ससुराले।
त्यही त, त्यस्तो शारीरिक हिंसा गर्नुलाई त उहाँलाई चाहिँ अधिकार कसैले पनि दिएको छैन। एउटा अबला नारी, एउटा पीडित नारी जो कि एउटा आफ्नो छोरी बोकेर सासू ससुराको सेवा गर्छु भनेर हैन बलिदान त्याग गरेर त्यो घरमा बस्दै गर्दाखेरि सासू ससुराले त आफ्नो छोरी यस्तै सम्झेर त माया ममता दिनुपर्ने ठाउँमा पिट्ने कुट्ने दमन शोषण गर्ने अनि छोरालाई पनि भड्काउने अनि उसको दाजु भाउजूले पनि उसलाई चाहिँ आरोप विभिन्न लालछना लगाउने, त्यो एउटा पीडित महिला पहिले श्रीमानसँग धोका पाएका, दुःख कष्टमा आफ्नो जिन्दगी गुजार्दै गरेका ती गायिका मधु छेत्रीलाई आज एउटा अस्ट्रेलियामा चाहिँ भिसा लागेका त्यस्ता व्यक्तिले बोलाउँदाखेरि चाहिँ उसको जिन्दगी त अब फेर्ने भयो र मेरो बालबच्चाको पनि भविष्य बन्ने भयो भनेर कत्रो ठुलो सपना लिएर अस्ट्रेलियामा गएर बिहा गरेर बस्यो। जब पेटमा बच्चा भएपछि यस्ता झुटा आरोप लालछना लगाएर आरोप लगाएर उसलाई चाहिँ पन्छाउने गर्दाखेरि के यिनीहरूलाई भगवान्ले माफ गर्छ? यिनीहरूको कुनै पनि सासू ससुरा र बुढा र उसको बुढाको दाई भाउजूलाई कहिले पनि माफ गर्दैन भगवान्ले। अहिले पनि भगवान् छ, उसले भले ऊ यो भारती छेत्रीको गायिकाबाट चाहिँ मधु छेत्रीकोबाट चाहिँ पन्छिन्छ होला, तर मधु छेत्रीले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ हुर्काउनु क्यापेसिटी राखेको छ, तर त्यसको त पाप चाहिँ भोलि त उनीहरूले भोग्छ नि त, देखाउँछ नि।
मधु छेत्री भन्नु न।
त्यही सम्झेर म के भन्छु भने तपाईँले जुन अपराध गर्नुभएको छ त्यो एउटा अबला नारीलाई, एउटा मधु छेत्री गायिकालाई यसरी शास्ति हैन पीडा जुन दिनु भइरहेछ, दुःख दिनुभएछ, त्यो चाहिँ दिने काम नगर्नुहोस्।
जस्तो अब अस्ट्रेलियाको कानुन अनुसार जुन महिला हिंसा, घरेलु हिंसालाई निकै डेन्जर मानिन्छ अरे।
हजुर
यदि मधु छेत्रीले प्रहरीकोमा उजुरी पुर्याइन् भने त उनका श्रीमान सहित उनका ससुराबा सासुआमा उनीमाथि जो जोबाट विभेद भएको छ, हिंसा भएको छ, सबै खराब झ्यापमा पर्छन्। के छ त अब मधु छेत्रीले उजुरी गरून् कि नगरून्, के चाहनुहुन्छ तपाईँ?
हो, हाम्रो नेपालको कानुनभन्दा पनि विदेशको कानुन, अस्ट्रेलियाको कानुन एकदम कडा छ। मधु
अस्ट्रेलिया त रुल्स एन्ड लमा चल्ने देश हो नि त।
त्यही कारणले त हजुरले भन्छु न, यदि मधु छेत्रीले चाहिँ आफ्नो श्रीमानप्रति श्रीमानले गरेको व्यवहार र सासू ससुराले गरेको व्यवहार र दाजु भाउजूले जुन गरेको व्यवहार, उसको त पेटमा बच्चा छ त प्रमाणित त भइसकेको छ नि। भोलि डिएनए चेक गरे पनि त पेटमा कोखमा त उसैको श्रीमानको बच्चा हो नि त। त्यो उजुरी दियो भने यिनीहरू जति पनि अस्ट्रेलियामा हैन एउटा भनौँ न एउटा नारीलाई सम्झेर चाहिँ एउटा दबाब दिएर, दुःख दिएर, कष्ट दिएर, पिटपाट गरेर जुन अन्याय गरिरहेछ नि, त्यसको सजाय त तुरुन्तै अस्ट्रेलिया सरकारले पनि त दिन्छ नि। भोलि त्यो उजुरी जारी उजुरी दिएपछि, अस्ट्रेलियामा उजुरी दिएपछि त्यहाँको कानुनले भोलि यिनीहरूको के हालत गर्छ हेर्नुहोस् त। यिनीहरू यी चुइक्क पनि बोल्नु सक्दैन। यिनीहरू जुन एउटा घमण्डले जुन एउटा महिला नेपालको त हो, नेपालबाट आएर मैले आश्रय दिएको, यसले के गर्नु सक्छ भनेर, त्यही त हिंसा अपराध गरे पनि यसले के गर्नु सक्छ?
यिनीहरूलाई जो हिंसा गरेको थाहा भयो भने त उनीहरूलाई हतकडी लागिहाल्छ नि।
यो नारीले पहिले श्रीमानदेखि पीडित भएको, दुःख भए पाएको, केही गर्नु नसकेको, यहाँ अस्ट्रेलियामा के गर्नु सक्छ भनेर घमण्ड भएको होला नि त। त्यही घमण्ड भएर त त्यो बिचरा मधु छेत्रीलाई चाहिँ अहिले दमन शोषण गरेको, अत्याचार गर्यो नि।
उनी त एउटा क्यापेबल, यहाँ सुन्नु न,
भोलि उजुरी गर्दैन के हुन्छ अस्ट्रेलियाको पुलिस प्रशासन कानुनले हेर्नुहोस् त, छाला टाङ्निन्छ, छाला। जति पनि अपराधी छ, श्रीमान मात्रै होइन, दाजु भाउजू र सासू ससुरा सबै जेलमा जान्छ। यहाँसम्म कि फाँसीको सजाय पनि हुनसक्छ यस्तो अपराधीहरूलाई। फेरि मधु छेत्रीले जब निवेदन दिएपछि कानुन प्रक्रियामा अगाडि बढ्यो भने यिनीहरूको फेरि जिन्दगी समाप्त होला। फेरि याद गर्नुहोस्, मधु छेत्री गायिका नेपाली चेलीबेटीलाई चाहिँ विदेशमा लगेर चाहिँ अलमलमा नपार्नुहोस्, अन्याय अत्याचार नगर्नुहोस्। भगवान्ले पनि तपाईँलाई यसको दण्ड सजाय दिन्छ। खबरदार।
जतिको यतिको पपुलारिटी कमाएको व्यक्तित्व मधु छेत्री, एउटा गीत गायनको क्षेत्रमा एउटा टप लिस्टमा आएकी गायिका, उनले विभिन्न अन्तर्वार्तामा पनि यति क्यापेबल नारीको रूपमा आफ्ना अभिव्यक्ति दिन्थिन्। जीवन के हो उनले राम्ररी चित्रित गर्थिन्। त्यतिको व्यक्तित्व त घरेलु हिंसामा पर्छ भने अन्य आवाजविहीन महिलाहरू कति पीडामा परेका होलान्, कसरी लिनुभएको छ?
एकदम राम्रो क्वेसन उठाउनु। आज एउटा सम्पन्न गायिकाको त जिन्दगी यसरी तबाह भएर छ हैन। यस्तो हाम्रो देश, हाम्रो यो संसार, अब के भनौँ यसलाई, एउटा नारी सबै कुरा थाहा छ, ऊ त यस्तो अवस्था, नाजुक अवस्थामा एउटा पुरुषले र उसको आफन्तहरूले दमन शोषण गरेर हैन राख्ने त्यस्तो छ भने, दुःख पीडा भोगिरहेछ भने एउटा आम नागरिकको अवस्था के होला हेर्नुहोस् त। कति चेलीबेटीहरू हेर्नुहोस् त, बोल्नै नपाए, आवाजै ननिकालिकन मृत्युको मुखमा पनि पुगेको देखेको छु। आज यो सबै के कारणले भएको भन्दा हाम्रो सरकारको कमी कमजोरी भएको, हाम्रो यो सरकारको नीति छैन क्या। आज प्रत्येक नारीहरू, महिला बालबालिकाहरू हैन, आज आफ्नै देशमा पनि आज न्याय नपाएर अन्याय भोग्दै मर्नुपर्ने अवस्था छ। भनेपछि यो पीडितहरूको आवाज कसले बोलिदिने? नारीहरूको, नारी त हामी त भगवान स्वरूप मान्छौँ नि त, नारीलाई त हामी आमाको रूप हेर्छौँ नि त, आमा त धरती हो नि त।
आमा त धरती हुन्, नारी धरती हुन्।
आज त्यही आमा धरतीलाई हामी पुरुष जातिले अपमान गरिराख्दा पनि आज नेपाल सरकारले त्यतातिर ध्यान दिएको छैन। आज महिलालाई संविधानमा चाहिँ यति पर्सेन्ट चाहिँ हामी हक अधिकार दिन्छु भने खोइ त त्यो महिलालाई, ती भुइँबरका नारी चेलीबेटीलाई हक अधिकार खोइ त? के संसद भवनमा मात्रै हो प्रतिशत छुटाउने? घरमा हेर्नुहोस्, कागजमा मात्रै सीमित छ।
कागजमा मात्रै लेख्ने, संविधानको खोस्टोमा।
आज प्रत्येक नारीको घर घरमा गएर हेर्नुहोस्, कति पीडा, कति दुःख, कति अन्याय अत्याचार सहेर बसिरहेछ। खोइ त नेपाल सरकार, खोइ त संविधानमा कागजमा लेखेका हक अधिकारहरू आज त्यो कागजमा मात्रै सीमित भइरहेछ।
जस्तो अब गणेश सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै मधु छेत्रीलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
म मधु छेत्रीलाई के एउटा सन्देश दिन चाहन्छु, सल्लाह दिन चाहन्छु भने, अब तपाईँलाई जुन श्रीमानले चाहिँ पेटमा बच्चा राखेर चाहिँ जुन लाल छाना लगाएर आरोप लगाएर चाहिँ अर्कै गैर पुरुषको यो बच्चा हो भनेर दाजु भाउजू सासू ससुरालाई जसले पनि श्रीमानले आरोप लगाएको छ भने त्यो गल्ती मानेर चाहिँ अपनाएर चाहिँ उसले स्वीकार गर्छ मेरै बच्चा भनेर चाहिँ जुन यो मधु छेत्री गायिकालाई चाहिँ अपनाएर गल्ती भुल सुधार गरेर चाहिँ उसलाई खुसी र सुख शान्तिले राख्छ भने त्यहाँ बस्दा ठिक छ। होइन भने उसले चाहिँ तपाईँलाई चाहिँ दमन शोषण र तपाईँलाई अपनाउँदैन र त्यो बच्चा पनि अरूको भनेर लाल छाना लगाउँछ भने तपाईँ कानुन प्रक्रियामा गएर त्यसलाई दण्ड सजाय दिएर तपाईँ नेपाल आउनुहोस्। तपाईँको पहिला जति इज्जत थियो, मान थियो, त्योभन्दा पनि बढी हुन्छ। एउटा उदाहरण बनाएर देखाइदिनुहोस् कि एउटा नारीले जति पनि समस्या कष्ट पीडा बोकेर भए पनि, झेलेर भए पनि आफ्नो बाल बच्चाका लागि, उनीहरूलाई बालबच्चाको भविष्य बनाउनको लागि जे पनि सङ्घर्ष गर्नु सक्छ भन्ने एउटा नारीले आँट गरेर पाल्नु सक्छ भनेर एउटा नमुना बनेर देखाइदिनुहोस् भन्नु म यस्तो सल्लाह दिन चाहन्छु।
हस् गणेश सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस् त, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।